एसडीएफ युवा नेता अरुण लिम्बूले पाए जमानत, दोस्रो याचिकामा लिम्बूलाई राहत। गान्तोक स्थित जिल्ला तथा सत्र अदालतले बिहिबार सिक्किम डेमोक्रेटिक फ्रन्ट एसडीएफ का युवा नेता अरुण लिम्बूलाई जमानतमा रिहा गर्ने आदेश दिएको छ। लिम्बू यस महिनाको सुरुवातमा मुख्यमन्त्री तथा उनकी पत्नी विरुद्ध मानहानिकारक टिप्पणी गरेको र राज्यमा अशान्ति भड्क्याउने प्रयास गरेको अभियोगमा पक्राउ परेका थिए। अदालतमा जमानतका लागि यो लिम्बूको दोस्रो याचिका थियो। उनले सेप्टेम्बर 16मा दर्ता गरेको पहिलो याचिकालाई सेप्टेम्बर 18मा खारेज गरेको थियो। लिम्बू 15 सेप्टेम्बरदेखि न्यायिक हिरासतमा रहेका थिए। उनलाई मुख्यमन्त्रीका कानूनी सल्लाहकार ओएसडी लिगलको शिकायतका आधारमा गान्तोक सदर पुलिस थानामा दर्ता भएको एफआईआर पछि पक्राउ गरिएको थियो। शिकायतमा लिम्बूले नेपालका हिंसात्मक आन्दोलनसँग सिक्किमको परिस्थिति तुलना गरेर विद्रोह भड्क्याउने प्रयास गरेको आरोप लगाएको थियो। साथै उनले सामाजिक सञ्जाल मार्फत मुख्यमन्त्री तथा उनकी पत्नीमाथि मानहानिकारक टिप्पणी समावेश भएको भिडियो पोस्ट गरेको आरोप समेत थियो। बिहिबारको सुनवाईमा दुवै पक्षबाट विस्तृत बहस सुनायो। लिम्बूको कानूनी टोलीले आरोपहरू राजनीतिक उद्देश्यका लागि लगाएको दावी गर्दै उनको पक्राउ सरकार विरुद्धको आवाज दबाउने प्रयास भएको तर्फ प्रस्तुत गर्यो। उनका वकिलहरूले राजनीतिक परिस्थितिको तुलना गर्न अभिव्यक्ति स्वतन्त्रको हिस्सा भएको र यसलाई हिंसा भड्क्याउने प्रयासको रूपमा लिन नहुने बताए। यता अभियोजन पक्षले जमानतको तीव्र विरोध गर्दै लिम्बूको गतिविधिले सिक्किममा शान्ति र सद्भावनामा खलल पुर्याउन सक्ने दावी गर्यो। उनका सामाजिक सञ्जालका अभिव्यक्तिहरू केवल आलोचना भन्दा बाहिर गए मानहानि र उत्तेजना फैल्याउने खालका रहेको अभियोजन पक्षले टिप्पणी गरेको थियो। दुवै पक्षको पक्ष विपक्ष सुनेपछि अदालतले लिम्बूलाई जमानतमा रिहा गर्ने आदेश दिएको हो।